हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. धेरै पछि आज फेरि भ्लग बनाउनु गइरहेको छु होइन। आज चाहिँ हुलुमाले अब देखिसक्नुभयो होला, यो चाहिँ हुलुमालेको ब्रिज। ल बक्सा खस नि त त्यहाँ नि। ल हामी चाहिँ ब्रिजमा आइसक्यौँ, घाम लागिरहेछ, टक्क घाममा हिँडेको है। अब let's go.
मैले लास्टकोमा ल्याइदिएर गल्ती गरेँ यार, कहाँ परेछ लास्टको उतापट्टि झन् बिच साइड।
अब घाममा कहाँ के गर्ने हो है, यस्तो दामी घाम लागिरह। टक्क लाएर यतापट्टि चाहिँ बिल्डिङहरू छ, यता ब्रिज भइहाल्यो
त्यो यसो त्यो यहाँ मेरो अर्को नयाँ टेन्डर खुल्दैछ यतापट्टि।
हो। अनि अहिले हामी कहाँ हिँडेको र सरोज?
हामी यसो बिल्डिङहरू कतिको बनाउँदैछ ठेक्काहरूले त्यही हेर्न आएको हो, काम कतिको चल्दैछ भनेर साइड हेर्न आयो।
साइट हेर्न।
अलिक काम रोजा छ, त्यही भएर अलिक काम ढिलो ढिलो चल्दैछ।
घरहरू चाहिँ टक्क भर्खर बन्दैछ सबै घरहरू होइन। यो अब हुलुमाले चाहिँ म्यानमेड भन्यो भने त यो
यो
सबै बनाउँछ यो पुरेर बनाएको घर नि त होइन।
यो चाहिँ पुरेर बनाएको त, बालुवा हालेर माटो हालेर
टक्क त्यो फ्युचर मालदिप्सको फ्युचर क्यापिटल सिटी हुनसक्छ यो। सब भर्खर बन्दैछ क्या। ल टक्क जता हेऱ्यो उस्तै उस्तै घर छ यार है। अब मालेमा धेरै उ भयो नि त, क्राउड धेरै भयो, मान्छेहरू धेरै भयो, अनि टक्क हुलुमाले बस्ने।
केही छ जस्तो लाग्छ।
आइल्यान्ड साइल्यान्ड केही देखिँदैन यतापट्टि चाहिँ। हामी अस्ति नै यतैतिर झरेर अनि हिँड्दै फेस्ट पुगेको त्यो बार्बिक्यू गर्ने ठाउँमा। यहाँबाट यही बार्बिक्यू गर्ने यहाँ ठाउँ छ नि दामी हो नि, हेर न है।
यता पो आउनुपर्ने रहेछ।
ल this is the view मालदिप्सको।
शान्ति हो क्या त,
ल हेर्नुहोस् ट्याक्क लाएर
आनन्दले आयो, बस्यो, हावा खायो मौसममा।
आमामामामा देखुन्जेलसम्म पानी छ यस टक्क लाएर। ल अब एउटा दुइटा फोटो खिचौँ होइन, ट्याक्क लाएर उता मुढा बसेर।
एउटा केही
ल सरोज एउटा फोटो हानिदिइहाल ल्यात्तै। टक्क यहाँ अब।
यहाँ ल्याएर यस्तो बसेर भुट तान्दै नजर आयो।
ओहो ल हामी त समुद्रमा नि है हेर्दा हेर्दा टक्क समुद्रको छेउछेउ टहलिँदै दुईजना हिँड्ने हो। ल पौडी खेल्न हुन्थ्यो। ल कौवा देख्यो, कौवा कौवा।
के चरा भने कि कहाँ हो यो? के चरा हो यो? कस्तो खतरा कुर्दो रहेछ।
बाटा छ कि सबै
फेरि चङ्गाउडा देखेँ त दसैँ जस्तो लाग्छ नि त मलाई त्यो। इगल दामी उडाइरहेछ। अब हामी टक्क ऊ त्यो के हो त्यो बोटमा पुरा मान्छे त बबाल गऱ्यो ताने जस्तै चढ्दा त
त्यो त पैसा तिरेर
त्यो जेस्की चढ्ने हो क्या।
ल कता हौ, फोन पनि उठ्दैन त, कता हौ, पुर्खा लागिसक्यो यार।
यहाँ ब्रिजमा फोटो खिच्नुपर्ने हो।
कलपति आएछ कलपछि मान्छे जस्तो दामी नेपाल झरेको
के भयो अरे?
आजलाई चित्त बुझ्यो।
घुमेर चित्त पुगिसक्यो।
हिजोको छुट्टी आज मनाइयो।
मालदिप्समा आएर के हो अहिले चित्त बुझिसक्यो त केटाहरूले यार।
अब नाइट ड्युटी होइन मलाई नि अब शुक्रबार छुट्टी भयो भने दिनभरि सुत्ने, शनिबार त छुट्टी नै हुन्छ। मलाई दामी हुन्छ होला यार शनिबार छुट्टी भयो।
पहिलोचोटि हुलमा ल्याउँदाखेरि यार बस्यो है। चेतर चेतर भने जस्तो अब यो टक्क। ए यो मालदिप्समा अरू केही छैन।
यसरी बिच घुम्यो बाल्लामा
ए बिच घुम्यो, बालबच्चा खेल्यो,
खै
यस्तो के बालुवा खेल्यो। त्यहाँ खैरिने भयो नभनौँ।
रङ्गिन छन् वातावरण।
टक्क चिल छ नि यार, घुम्न आउन त चिल छ नि मालदिप्स होइन?
मान्छे त्यही त फेमस छ एउटा घुम्नुलाई मात्र हो,
घुम्न आउन चाहिँ बवाल छ कि होस् धेरै होइन, हप्ता दिनलाई आउन चाहिँ दामी हो फेरि, बबालै हुन्छ।
दामी हो फेरि स्वर्ग भने जस्तो हुन्छ हप्ता।
ल टक्क हनीमुन मनाउन हनीमुन
अगाडि गर्छु त क्यामेरा अगाडि गर्छु
टक्क यहाँ जेस्की सेस्की चढ्न पाइँदो रहेछ होइन। मलाई जेस्की राइड गर्न चाहिँ मन लाग्यो क्या। ट्याक्क लगाएर विदेशीहरू पुरा चिल पारेर बसिरहेको। यसले तान्ने पो रहेछ होइन त्यो जेस्कीले। सरोज, त्यो जेस्कीले तान्ने पो रहेछ। तुप्चेदेखि हिँड्दै आएको धेरै नै हिँड्यो क्या, धेरै हिँड्यो क्या हामी। अब हामी चाहिँ मेन बाटो होइन, मेन हाइवे होइन यो।
अगाडिबाट जानु
यहाँनिर त बवाल मार्केट लाग्दो रहेछ त। बवाल मार्केट लाग्दो रहेछ त।
फ्रेस हुन्छ यहाँ पनि सामानहरू त
टक्क लाएर केरा सेरा पानी सानी खान पानी भए खाइदिनु हुन्थ्यो यार।
पाए त खाइन्छ नि, के गर्ने र, पाइँदैन र त।
सोधेर खाऊँ न कतै।
अब 6 बज नबजुन्जेलसम्म केही घिच्नु पाइँदैन।
कति बज्यो हौ?
5 बजे भर्खर 5:05 भयो,
अझै एक घन्टा आम्मामा पानी नआइकन मरिन्छ क्या त।
6:20सम्म खानु पाइँदैन।
मलाई चाहिँ बबाल लाग्यो यस्तो टक्क ग्रिनरीहरू हेर न, उतापट्टि गाडी हिँड्ने ठाउँ सब टक्क फुलबारी टक्क, फेरि यहाँ पेटी छ, यतापट्टि बल्ल मार्केट है, कस्तो व्यवस्थित छ क्या, दामी
ठिक छ नि, मान्छे हिँड्ने ठाउँ छ, उता गाडी हिँड्ने ठाउँ छ, पानी पऱ्यो भने भिजिँदैन त्यहाँसम्म।
दामी लाग्यो, दामी लाग्यो। ल
बस्नु छ कि बस्नु खानु पर्ने
विदेश जस्तो फुलहरू क्या, लिएर जानु हो, पानी त खानु पर्ला जस्तो लाग्यो। ल हामी टक्क सेन्टर पार्क आइपुग्यौँ होइन,
पानी खानु नपाएर पानी बोकिरहेको छ।
पानी खानु पाएर पानी किनेर राख्यौँ। अब कहाँनिर मान्छे छैन त्यहाँनिरबाट टक्क पानी खानुपर्छ। चाहिँ टट्ट शीतल छ। अब हामी यहाँ टक्क पार्कमा गएर पानी सानी खाएर एउटा दुइटा फोटोसोटो खिचेर ट्याक्क गइन्छ होइन। ल खाइदिउँ त पानी,
खाइदेऊ खाइदेऊ।
रमदानमा पानी यस्तरी ओपन खाइदियो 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 केटोले खाइदियो। ल परो परो
के रे त मेट्नु पऱ्यो। सास आयो यार मजाको।
पानी खाँदा पनि मजा आयो नि त।
कति भएको थियो हामी रुमबाट निस्केको त निकै भयो नि त नि
अनि
त्यसमा झन् त्यो उयो बस्नेहरूमा लाइट बल्यो भने कस्तो दामी हुन्छ।
ओरिडो लेखेकोमा ट्याक्क फोटो हेर्नु पछाडि त। यो चाहिँ हुलुमालेको सेन्ट्रल पार्क, टक्क लाएर पानी खाइदियो पानी खाइदियो। हेत्तेरी यस्तरी ओपनली रमदानको बेला पानी खाएर यार, कता पुलिसले लैजान्छ भन्नु अहिले। ल अब यहाँबाट दुइटा फोटो खिचेर त्यही चल्दिने होला है। तर ऊ त्यो पुलमा चाहिँ मलाई फोटो खिच्न मन लाग्थ्यो कि अस्तिदेखि नै हो, तर पानी छैन क्या हाल।
गएर अब चट्ट माछा
थैट स्याट
खडेर लाग्यो।
कस्तो। तर अहिले टक्क पानी सुकिया बेला परेछ क्या है, नत्र त दामी। आर्टिफिसियल जाने टक्क, अनि आर्टिफिसियलबाट उयो कुरो त जताबाट गयो नि। गाइज अब हामी निस्क्यो यहाँबाट, त्यसपछि हामी अहिले अब यहाँबाट बोटमा जान्छौँ टक्क लाएर। अब यो ठ्याक्क प्रे गर्ने टाइम पनि भयो। अब प्रे गरेपछि सबै खाना खान थाल्छन्। यतिखेर ट्याक्सी स्याक्सी पनि अलि पाइँदैन। सो अब बोटमा जाने भयो हामी। बोट चाहिँ अगाडिबाट लाग्छ। ल आजको छुट्टी पनि सक्यो, आजको भ्लग पनि यही सक्यो। रमदानमा छुट्टी हुन्छ र चट्ट घुमेर भ्लग बनाउला भन्दा भन्दै आधा रमदान सक्यो। अब भ्लगै आउन छोड्यो झन् होइन। ल ठिक छ, हामी चाहिँ अब बोटको टिकट काट्ने ठाउँमा जाँदैछौँ। बोटको टिकट काटेर टक्क अब हुलमालेबाट माले गइन्छ। बोटको बसको टिकट काउन्टर हो, तर ल यतिखेर बन्द हुँदो रहेछ टक्क 6 बजेपछि होइन। अब हामी आउने एकछिन छेउमा बसौँ अब। ल कस्तो दामी सिन देखिरह ल। यहीँबाट अन्त सफारी जाने। ल टक्क सनसेट हुँदैछ। यहाँ पुरा बोटहरू छ होइन,
पार्टी गर्ने
पार्टी गर्ने बोटहरू। यो बोटहरूमा चाहिँ टक्क बेलुका पुरा बार चल्छ, बार डिस्को बार।
लिगल चाहिँ यता हो, माले त्यस्तो।
मालेमा चाहिँ लिगल छैन होइन। यहाँ चाहिँ टक्क बेलुका यहाँ आउने अनि त्यस्तो सानो खालको उयो त्यस्तो खालकोमा टक्क बस्ने, उनीहरूले लगिदिन्छ टक्क यो सिपमा। अनि त्यहाँभित्र पुरा डिजे पार्टीहरू हुन्छ, ड्रिङ्क्स सिङ्क्स गर्ने, अनि फेरि यहीँ ल्याएर उनीहरूले नै यहाँ ड्रप गरिदिन्छ। त्यसपछि यहाँबाट ट्याक्सी लिने हो कि बोट लिने हो, चढ्ने टक्क, त्यसपछि माले जाने। ल रमजानमा चाहिँ अब यतिखेर ट्याक्क काउन्टर पनि क्लोज हुँदो रहेछ, टिकट काउन्टर पनि। अनि त्यसपछि ट्याक्सीवालाहरू पनि जान मानेन। अब यो ट्याक्सीलाई सोधौँ न, यो ट्याक्सी छ त, सोधिहाल न।
जाँदैन।
ल जाँदैन भनेपछि हाम्रो अब यात्रा चाहिँ गजब होला जस्तो छ। एउटा स्कुटर किनिदिउँ सरोज, एउटा स्कुटर किनिदिउँ।
म हेलमेट किन्छु।
टक्क प्रे टाइममा चाहिँ ट्याक्सी पाइँदैन रहेछ। हामी चाहिँ यहाँ बिजोगताले ट्याक्सी कुरिरहेको छौँ। ओके गाइज, फाइनली हामी रुम आइसक्यौँ। अब खानासाना बनाएर खानु पऱ्यो अनि रेस्ट गर्नु पऱ्यो। एकदम थाकियो आज। आजलाई भिडियो यति नै। के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Stay tuned guys, bye bye.